आज यो 2024 को अन्तिम रात, अन्तिम घन्टा पनि हुनसक्छ। कति मिनट बाँकी छ हजुर? ए 38 मिनट मात्र बाँकी, the last hour of year 2024 होइन। मैले त 30 मिनट त वचन बोल्न नपाउनु रहेछ। त्यस कारणले गर्दाखेरि यो अन्तिम समयमा म तपाईँहरूको बिचमा मोसाले आफ्नो जीवनको अन्तिम समयमा दिएको कुराहरूबाट तपाईँको बिचमा केही बाँड्न चाहन्छु। मोसाले चाहिँ जब उसले थाहा पाउँछ कि अब म चाहिँ यो संसारमा मेरो अन्तिम समय आएको छ होइन, मोसाले चाहिँ थाहा पाउँछ, परमेश्वरलाई भन्नुहुन्छ, this is तिम्रो यो पृथ्वीको समय चाहिँ अन्तिम भयो र प्रतिज्ञाको देशमा तिमी जान पाउँदैनौ, तर तिमीले अगुवाई गरेका मानिसहरू चाहिँ कहाँ जानेछन्? प्रतिज्ञाको देशमा जानेछन्, उनीहरू चाहिँ जानेवाला छ। तर त्यो चाहिँ एउटा क्रसिङ होइन, एउटा crossing of the Jordan river, यर्दन नदी चाहिँ पार गर्ने एउटा समय हो। अनि यर्दन नदी पार गर्ने क्रममा अनि परमेश्वरले चाहिँ के मोसाद्वारा के भन्नुहुन्छ, अब तिमीहरू त्यो नदी पार गरेर जाँदाखेरि अब तिमीहरूले चाहिँ त्यहाँ गएर रमाइलोले मात्रै जीवन जिउने हो कि खास के गर्नुपर्ने हो, कसरी जीवन जिउनु पर्ने हो। अनि हामी चाहिँ आज यो 2024 को नदीलाई पार गरेर चाहिँ के गर्दैछौँ, 2025मा जाँदैछौँ। 2025मा जाँदाखेरि चाहिँ हामी कसरी चाहिँ जानुपर्ने हो, 2025मा कसरी जिउने हो होइन, how shall we live in the year 2025, 2025मा हामी कसरी जिउने भन्ने चाहिँ यो खण्डबाट हामी हेर्नेछौँ। हामी सबैको निम्ति पढ्नेछु व्यवस्थाको पुस्तक 31 अध्यायको 9 देखि 13 पद। यहाँ यसरी लेखेको छ, अनि मोसाले व्यवस्था लेखेर परमप्रभुका करारको सन्दुक बोक्ने लेवी वंशका पुजारीहरू र इस्राएलका सबै धर्मगुरुहरूलाई दिए। तब मोसाले तिनीहरूलाई यस्तो आदेश दिए, प्रत्येक 7 वर्षको अन्तमा ऋणहरू मेटिदिने वर्षमा छाप्रोबासको चाडमा उहाँले छान्नु हुने ठाउँमा परमप्रभु तिमीहरूका परमेश्वरको सामु जब सारा इस्राएलीहरू देखा पर्नलाई आउँछन्, तब सारा इस्राएलका अघि तिनीहरूले सुन्ने गरी तिमीहरूले यो व्यवस्था पढ्नु। पुरुष र स्त्री, बालक र तिमीहरूका सहरभित्र भएका परदेशीहरू सबैलाई भेला गर र तिनीहरूले सुनेर परमप्रभु तिमीहरूका परमेश्वरको भय मान्न र यस व्यवस्थाका सबै वचन होसियारी साथ पालन गर्न सिकुन्। यर्दन पारी तिनीहरूले अधिकार गर्न जान लागेको देशमा बसुन्जेल यो व्यवस्था नजान्ने तिनीहरूका छोराछोरीहरूले पनि सुनेर परमप्रभु तिमीहरूका परमेश्वरको भय मान्न सिक्नुपर्नेछ। आमेन। यहाँ 9, 10, 11, 12 र 13 बाट मैले चारवटा कुरा तपाईँहरूको बिचमा भन्न चाहन्छु। 9 पद अनुसार हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि मोसाले विशेष गरेर यो सन्दुक बोक्नेहरूलाई, पुजारीहरूलाई, धर्मगुरुहरूलाई चाहिँ वचन लेखेर दियो। पहिलासम्म भनिराखेको थियो। विचार गर्नुहोस्, आजभन्दा 3500 वर्ष अगाडि मोसाले लेखेर दिएको। हामी अब 3500 वर्ष भइसक्यो, अहिले कतिजना म त लेख्न जाँदैन, पढ्न जाँदैन भनेर बस्छौँ होइन। 3500 वर्ष अगाडि मोसाले के गर्यो, लेखेर दियो परमेश्वरको वचन। संसारमा सबभन्दा पहिला मान्छेहरूले लेख्न थालेको चाहिँ परमेश्वरको वचन हो। जसले परमेश्वरको वचन लेख्छ उसले अरू अरू कुरा पनि लेख्न सक्छ कि। त्यस कारणले गर्दाखेरि परमेश्वरले के भन्नुभयो भनेदेखि, मोसा तिमी जाँदैछौ, अब उनीहरूलाई दिएर जाऊ, परमेश्वरको वचन चाहिँ लेखेर दियो, उनीहरूलाई भनेर मात्र उनीहरूले बिर्सिनेवाला छ। हामीलाई भन्न मात्र भन्यो भने हामी बिर्सिहाल्छौँ। त्यसकारण लेखेर दियो र किन लेखेर दियो भनेदेखि परमेश्वरको वचन चाहिँ यो पार गर्दा तिमीहरूको गाइड चाहिँ के हुनेछ, परमेश्वरको वचन हुनेछ। तिमीहरूलाई निर्देशन दिने चाहिँ के हुनेछ, परमेश्वरको वचन हुनेछ। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिलो हामी 2025मा जाँदै गर्दा थाहा पाउनुपर्ने कुरा चाहिँ अब के गर्ने होला भन्यो भने चाहिँ के छ, हाम्रो गाइड, हामीलाई निर्देशन दिने, हामीलाई बाटो देखाउने के हुन्छ, परमेश्वरको वचन हुन्छ। Your word is a lamp and light, होइन, lamp unto my feet and light to my path. तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति के हुनेछ, उज्यालो हुनेछ। परमेश्वरको वचनले तपाईँलाई गाइड गर्छ। त्यसकारण मोसाले के भने यो चाहिँ याद गर, परमेश्वरका मानिसहरूलाई चाहिँ परमेश्वरले आफ्नो वचन दिनुहुन्छ। तपाईँ परमेश्वरमा विश्वास गर्ने हुनुहुन्छ, म परमेश्वरको छोराछोरी हुँ भन्नुहुन्छ भने तपाईँसँग परमेश्वरको वचन चाहिँ हुनुपर्छ र तपाईँलाई गाइड गर्ने चाहिँ परमेश्वरको वचन। मान्छेको पनि थुप्रै थुप्रै आइडियाहरू छ आजभोलि, हेर्नुहोस् थुप्रै किताब लेखाएको छ। अहिले सबभन्दा सुरुमा लेखाएको त परमेश्वरको वचन हो, अब थुप्रै थुप्रै अरू किताब छ, अरू अरू किताब मोटिभेसन स्पिकरहरूले थुप्रै कुरा लेखेर बसिरहेको छ, त्यो सुन्नेहरू पनि छ।
उनीहरू लास्टमा खाली हुन्छ। तर तपाईँले परमेश्वरको वचनलाई आफ्नो गाइड बनाउनु भयो भनेदेखि तपाईँ आफ्नो जीवनमा चाहिँ ठिक ठाउँमा चाहिँ पुग्नुहुन्छ र परमेश्वरको उपस्थिति तपाईँसँग हुन्छ भन्ने कुरा चाहिँ तपाईँले कहिले पनि नबिर्सनुहोस्। यो परमेश्वरले मोसालाई आजभन्दा 3500 वर्ष अगाडि भन्नुभएको कुरो। अनि दोस्रो कुरो अलि अचम्मको छ यहाँ, होइन? अनि दोस्रो कुरो 10 र 11 पदमा के भन्नुभएको छ भनेदेखि, तब मोसाले तिनीहरूलाई यस्तो आदेश दिए, प्रत्येक 7 वर्षको अन्तमा, होइन, ऋणहरू मेटिदिने वर्षमा, छाप्रोबासको चाडमा। अब यहाँ चाहिँ एउटा सेलिब्रेसनको कुराहरू भन्नुभएको छ परमेश्वर। तिमीहरू गएर अब बिर्सिने होइन, परमेश्वरले के दिनुभएको छ, इसरायलीहरूलाई चाहिँ चाडहरू दिनुभएको छ। हामी अहिले किन नयाँ वर्ष मनाउँछौँ, किन यो के भयो, मेरो निम्ति सबै दिन बराबर भनेर हाम्रो विचारमा सोच। तर तपाईँले पुरानो करार हेर्नुभयो भने हरेक 7 दिन विश्राम दिन दिनुभएको छ यहुदीहरूलाई। विश्राम दिन भने चाहिँ के हो? खाटमा पल्टेर सुतिराख्ने दिन होइन। यहुदीहरूले साबाथ सेलिब्रेसन गर्छ आजको दिनसम्म पनि। शुक्रबार 6 बजेको खाना चाहिँ उनीहरू के गर्छ, परिवार सबै मिलेर they celebrate साबाथ, विश्राम दिन उनीहरूले। किनभने यहुदी क्यालेन्डर अनुसार त सूर्य अस्ताएपछि शनिबार सुरु हुन्छ, त्यसकारण हरेक शुक्रबार उनीहरू एउटा साबाथ डे सेलिब्रेट आजको दिनसम्म पनि गर्छ। हरेक सातौँ महिनामा एउटा चाड मनाउँछ, अर्को सातौँ वर्षमा उनीहरूलाई परमेश्वरले दिनु। यो चाहिँ के हो भनेर भन्दाखेरि यहाँ छ, उहाँले भन्नुभएको छ, मोसाले यसो आज प्रत्येक 7 वर्षको अन्तमा ऋणहरू मेटिदिने वर्षमा, छाप्रोबासको चाडमा उहाँले छान्नुहुने ठाउँमा परमप्रभु तिमीहरूका परमेश्वरको सामु जब सारा इस्राएलीहरू देखा पर्नलाई आउँछन्, तब सारा इस्राएलीका अघि तिनीहरूले सुन्ने गरी तिमीहरूले व्यवस्था पढ्नु। तिमीहरूले चाड मनाउनु, तर चाड मनाउनु चाहिँ के गर्ने? परमेश्वरको वचन पढ्ने। भेला हुने अनि के गर्ने? परमेश्वरको वचन पढ्ने। सातौँ दिनमा परमेश्वरको वचन पढ्ने, सातौँ महिनामा परमेश्वरको वचन पढ्ने, छाप्रोबास चाड मनाउने। छाप्रोबास भनेको चाहिँ उनीहरू मरुभूमिमा टेन्ट यो छाप्रो बनाएर बसेको थियो र अब तिमीहरू घरमा बस्नेछौ तर त्यो छाप्रोमा बसेको कहिले पनि नबिर्सनु भनेर छाप्रोबास मनाउँछ उनीहरूले। अनि छाप्रोबासको अर्थ चाहिँ के हो? एक दिन यो संसार चाहिँ छाप्रो हो, एक दिन हामी घरमा जानेछौँ, होइन? त्यो घर चाहिँ हाम्रो अनन्तको घर हो। यो घर यहाँ जसोसुकै अमेरिकन घरमा बसे पनि छाप्रो मात्रै हो। छाप्रोबास चाडले भन्नु खोजेको चाहिँ त्यो हो। तर एक दिन तपाईँ घरमा जानुहुनेछ, अनन्तको घरमा। सधैँ छाप्रोमै बस्छु भनेर नसोच्नुहोस्। अनि के छ, यो चाड चाहिँ मनाउनु भनेर उनीहरूलाई भनेको थियो। तर के छ, तर मुख्य कुरा चाहिँ तिमीहरूको सेलिब्रेसनमा परमेश्वरको वचन चाहिँ केन्द्रबिन्दु भएको होस्। त्यस कारणले गर्दाखेरि यहाँ पनि के भनेको छ, तिमीहरूले चाहिँ के गर्नु पर्यो, आराधना गर्ने परमेश्वरको वचन चाहिँ सेन्टर हुनु पर्यो। यहाँनिर छ होइन, उहाँलाई यो आराधना गर्नुको निम्ति जम्मा हुँदाखेरि मुख्य के गर्ने हो? आराधना गर्दाखेरि डान्स गर्ने कि गीत गाउने कि? आजभोलिको गीत कतिवटा क्रिस्चियन गीत पनि गर्लफ्रेन्ड र बोयफ्रेन्डले गाउने गीत जस्तै छ। ए तिमीलाई अँगालोमा बाँधु भनेर भनेर भन्छ, परमेश्वरले कसरी अँगालोमा बाँध्छ? त्यसरी हुँदैन। त्यो मान्छेले अब खालि येशू राखेर अचम्म अचम्म गीतहरू लेखिरहेछ होइन। अब सबैले परमेश्वरले धन्यवाद दिँदैन गीत गाउनेहरूले। गिटार बजाउँछ, मजाले ड्याङ ड्याङ बजाउँछ, गएर इनार पछाडि गएर चुरोट खानेहरू छ होइन। तर मुख्य कुरा के हो, परमेश्वरको वचन उहाँले एकदम मनन गरेर पढ्नेहरूले चाहिँ के छ, परमेश्वरले बिर्सन सक्दैन। त्यो चाहिँ मुख्य कुरा हो। म्युजिक चाहिँ शैतानले पनि, शैतानको पनि म्युजिक छ, तर के छ, परमेश्वरको वचन चाहिँ जीवन दिने चाहिँ परमेश्वरको वचन हो। त्यस कारणले गर्दाखेरि हाम्रो आराधनामा, हाम्रो सेलिब्रेसनहरूमा परमेश्वरको वचन के हुनुपर्छ, सेन्टर हुनुपर्छ। विशेष गरी जवान सङ्गतिहरूमा पनि म त्यही भन्छु, कतिपय हामी फन मात्र भन्छौँ, फन एन्ड फेलोसिप भनेर गेम खेलेर मात्रै जाने होइन। परमेश्वरको वचनलाई सेन्टर त हरेक फेलोसिपमा परमेश्वरको वचनको समय चाहिँ सिरियसली लिनुपर्छ। त्यसपछि फन पनि होस्। God's word should be at the center of every activities, every celebration. न त सजिलैसँग डिस्ट्र्याक्ट हुन्छ। त्यसकारण नयाँ वर्षमा जाँदै गर्दाखेरि के छ, तपाईँहरूको सेलिब्रेसन गर्नुहोस्, तर सेलिब्रेसनको बिचमा के होस्, परमेश्वरको वचन होस्। यदि परमेश्वरको वचन छैन भने त्यो सेलिब्रेसन संसारिक हो। गर्न सक्नुहुन्छ दुई किसिमले। परमेश्वर वचन बिनाको सेलिब्रेसन चाहिँ संसारिक हो। अब संसारिक गर्न पनि मिल्छ, गर्नुहोस्, तर परमेश्वरको वचन छैन भने चाहिँ it's a worldly celebration. तर तपाईँको वचनको बिचमा भएको सेलिब्रेसन के हो, त्यो चाहिँ परमेश्वरको आज्ञा अनुसारको हो। त्यसकारण दोस्रो नम्बरमा के गर्नुहोस्, सेलिब्रेसन गर्नुहोस्, डेहरू मनाउनुहोस्, बर्थडे मनाउनुहोस् होइन, एनिभर्सरी मनाउनुहोस्, के के क्रिएटिभ भएर नयाँ नयाँ डे मनाए पनि हुन्छ, तर let God's word be at the center. त्यो चाहिँ कुरा हामीले नबिर्सौँ।
अनि लक्ष्य चाहिँ के हो भनेर भन्दाखेरि 12 पदमा भनेको छ, पुरुष र स्त्री, बालक र तिमीहरूका सहरभित्र भएका परदेशीहरू सबैलाई भेला गरेर तिनीहरूले सुनेर परमप्रभु तिमीहरूका परमेश्वरको भय मान्न र यस व्यवस्थाका सबै वचन होसियारी साथ पालन गर्न सिकुन्। दुईवटा कुरा छ। एउटा कुरा चाहिँ परमेश्वरको भय, गड्स फियर। तपाईँ र हामी सबैमा यो 2025 जाँदाखेरि fear of the Lord is the beginning of the wisdom भन्छ। परमेश्वरको डर चाहिँ बुद्धिको सुरुवात हो। तपाईँमा परमेश्वरको डर छैन भनेदेखि तपाईँ क्रिस्चियन होस्, नन क्रिस्चियन होस्, तपाईँमा वास्तवमा परमेश्वर छैन। हामीले परमेश्वरमा विश्वास गरेको एउटै मात्र प्रमाण चाहिँ we have in our heart the fear of God. तपाईँको हृदयमा म परमेश्वरदेखि डराउँछु भन्ने कुरा हुनुपर्छ। तपाईँ परमेश्वरदेखि डराउनु हुन्न भनेदेखि तपाईँ वास्तवमा क्रिस्चियनै नहुन पनि सक्छ, if you have no fear of God. अनि यहाँनिर भन्नु खोज्यो सबैजनालाई के गर्नु, परमेश्वरको डर र के गर्न सिकाउनु, होसियारी साथ, परमेश्वरको सबै वचन होसियारी साथ। ए मैले पालन गरेको छु भने हो, ल यहाँ यो भनेको छ, यो भनेको छ, यो भने यो गर्यो भनेर एक एक गरेर हामीले यो मिलाएर रहन्छ। त्यसकारण यो मेरो समस्या भएको रहेछ, परमेश्वरको वचनमा मैले यो कुरा नगरेको रहेछ, त्यसकारण समस्या भएको रहेछ भन्ने कुरा हामी थाहा पाउनु। होसियारी भने चाहिँ त्यो हो, केयरलेस गरेर मान्ने होइन, होसियारी साथ पालन गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि जब हामी परमेश्वरको वचनलाई केन्द्रबिन्दु बनाउँछौँ, हाम्रो ग्यादरिङहरूमा, हाम्रो सेलिब्रेसनहरूमा, हाम्रो आराधनाहरूमा परमेश्वरको वचनलाई केन्द्र बनाउँछौँ भनेदेखि हाम्रो हृदयमा चाहिँ परमेश्वरको डर चाहिँ के हुन्छ, आइराखेको हुन्छ। परमेश्वरको डर आएपछि हामी उहाँको आज्ञा होसियार साथ पालन गर्छौँ। र चौथो कुरो, अनि यो कुरा चाहिँ के छ, पहिलो जेनेरेसनलाई मात्र होइन, दोस्रो जेनेरेसन, तेस्रो जेनेरेसन, 2025लाई मात्र होइन, 2026, 27, 28, 50, 60, 2000, 3000सम्म पनि जानुपर्छ। कसरी जान्छ? 13 पदमा, यर्दन पारी तिमीहरूले अधिकार गर्न जान लागेको देशमा बसुन्जेल यो व्यवस्था नजान्ने तिमीहरूका छोराछोरीहरूले पनि सुनेर परमप्रभु तिमीहरूका परमेश्वरको भय मान्न सिक्नुपर्छ। तिमीहरूले भय मान्न सिक्ने, त्यसपछि आफ्नो छोराछोरीहरूलाई पनि के गर्नुपर्छ, परमेश्वरको भय मान्न सिकाउनुपर्छ। अनि जब यो हामी गर्छौँ भनेदेखि परमेश्वरको भय, जो मान्छेमा परमेश्वरको भय छ ऊ चाहिँ बुद्धिमान हो। तपाईँमा बुद्धि त्यतिकै आउँछ। तपाईँ कसरी तिमी यस्तो बुद्धिको कुरा गर्यो भन्दाखेरि सिक्रेट के हुन्छ, because I fear God. किन त्यो नगरेको, कस्तो म यहाँ फस्यो भन्दा तपाईँ किन फस्नुभयो, तपाईँमा परमेश्वरको डर नभएकोले गर्दा फस्नुहुन्छ। किन यो नराम्रो काम कसरी पर्यो नि भन्दा कतै न कतै तपाईँले परमेश्वरको वचनले भने पनि भन्नुहोस्, I don't care भन्नेको कारणले गर्दाखेरि तपाईँ खस्नुभएको अवस्था हुन्छ। तर परमेश्वरको भय तपाईँमा छ भने थुप्रै थुप्रै लोभहरूबाट तपाईँ बच्नुहुन्छ। अनि जहाँ लोभ छ त्यहाँ चाहिँ जाल हुन्छ, थुप्रै थुप्रै जालहरूबाट तपाईँ बच्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि यो 2025मा जाँदाखेरि एउटा कुरा थाहा पाउनु पर्ने, परमेश्वरको वचन चाहिँ हाम्रो गाइड होस्। अनि परमेश्वरको वचन गाइड कसरी हुने भन्दा हाम्रो आराधना होस्, हाम्रो सेलिब्रेसन होस्, हाम्रो ग्यादरिङ होस्, त्यसको केन्द्रबिन्दु चाहिँ के हुनु पर्यो, परमेश्वरको वचन हुनु पर्यो। अनि त्यो चाहिँ खालि रिचुअल मात्र होइन, त्यो परमेश्वरको वचनले हाम्रो हृदयमा परमेश्वरको भय निकाल्नु पर्यो। र अनि यो परमेश्वरको भयकोबाट हामीले होसियारी साथ परमेश्वरको वचन पालन गर्ने हामी भयौँ भने हामी चाहिँ के हुन्छ, 2025 हाम्रो निम्ति एउटा बुद्धिमान मान्छेले जिएको जस्तो जिउन सक्नेछौँ। र त्यो चाहिँ खालि हामीले मात्र गरेर पुग्दैन, हाम्रो छोराछोरीहरूलाई सिकाउने जिम्मा पनि कसको हो, हाम्रो हो। त्यसकारण परमेश्वरको वचन चाहिँ हुन सकेको होस्। अनि यसमा एउटा गुड थिङ तपाईँहरूको लागि, सबैजनाको लागि चाहिँ हामीले 3B programme राखेका छौँ। तपाईँहरूले के गर्ने गर्नु त मन थियो, पास्टरले भन्यो कसरी थाहा छैन भन्ने छ भने we have 3B। तपाईँहरू थुप्रैजना आउनुभएको छैन, गयल भइराख्नु भएको छ। 3 भनेको बाइबल बुक बाई बुक, हामीले उत्पत्तिदेखि प्रकाशको सम्म हामी सिकाउँदैछौँ। समय छैन भन्यो भने जहिले हेरे पनि हुन्छ, होइन? सकिन्छ भने त्यतिखेरै सोमबार बेलुका गर्नुहोस्, सक्नुहुन्न भने एक हप्ताभरिमा 1 घन्टाको भिडियो हो, तपाईँले हेर्नुहोस्। हामी हरेक हप्ता पठाउँछौँ र तपाईँले 1 वर्ष 1.5 वर्षभित्र पुरै बाइबल सिद्ध्याउनुहुन्छ। त्यसपछि जे भने पनि बुझ्नुहुन्छ तपाईँले वचन। मैले यो वचन बुझेन भन्ने नै हुँदैन, चाहे उत्पत्तिबाट दियोस्, चाहे मलाकीबाट दियोस्, चाहे हबकुकबाट दियोस्, तपाईँले वचन बुझ्नुहुन्छ। तर त्यसको निम्ति तपाईँहरू सबैजना के हुनु पर्यो, परमेश्वरको वचन तपाईँको जीवनको केन्द्रबिन्दु हुनु पर्यो र तपाईँ एउटा बुद्धिमान मान्छे बन्नुहुन्छ। छक्क पर्नु, म यस्तो बुद्धिमान जस्तो लाग्दैन थियो, कसरी बुद्धिमान भएँ भन्दा परमेश्वरको भय तपाईँको हृदयमा भएर हो। परमेश्वरको भय छैन भने तपाईँलाई आफू बुद्धिमान जस्तो लाग्यो भने तपाईँ मूर्ख नै हो, परमेश्वरको भय छैन भने। त्यसकारण आउनुहोस्, हामी प्रार्थना गरौँ, परमेश्वरले उहाँको भय हामीहरूको हृदयमा राख्न सकेको होस्। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ प्रभु। तब यो 2024लाई विदा गरेर 2025मा जाँदाखेरि तपाईँ परमेश्वरको वचन हामीहरूको गाइड हुन सकेको होस्। तपाईँ परमेश्वरको वचन हाम्रो सेलिब्रेसनहरूको केन्द्रबिन्दु हुन सकेको होस्। हामीले आराधनाहरू गर्दा, हामीले सेलिब्रेसनहरू गर्दाखेरि प्रभु तपाईँ परमेश्वरको भयले हामीहरूको जीवनलाई निर्देशन गरेको होस्। हामी बुद्धिमान हुन सकेका हौँ भने हामी प्रार्थना गर्दछौँ। अनि हामी मात्र होइन, हाम्रो छोराछोरीलाई पनि हामीले सिकाउन सकेका हौँ भने हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। ल।